हेलो एन्ड नमस्ते गाइज, यहाँ चाहिँ इन्डिया जानको लागि कान्छी मायाको सपिङ हुँदैछ। सपिङ गरेको हल्का हल्का भिडियोहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। सो गाइज, हामी चाहिँ कपडा प्याकिङ गर्दैछौँ। इन्डिया जाने तयारी हुँदैछ। महारानीज्यू कपडा प्याकिङ गर्दै हुनुहुन्छ है।
है।
है, यता महाराजा फेरि आमा काम बढाउनलाई ए भिआइपी भित्र पसेको पसेछ। यत्रो कपडा के गर्ने हो तिमीहरूले? आमा
कता जाने हो? कहाँ जाने हो? इन्डिया जाने। टिटी जाने है। भोलि पर्सि बाबा मम्मी बिहान टिटी जाने है। हाय भन त, ओके मम्मी भन त।
दिदी दिदी।
नमस्ते गर्दैछ।
हामी चाहिँ सामान प्याक गर्न लाग्यो, ऊ चाहिँ भिआइपीमा आएर सुतेछ। अब काम गर्न त कहाँ दिन्छ र,
त्यो भएर मेरो भिडियो डेली आउँदैन रहेछ। भिडियो बनाउनु वातावरण छैन भन्नु।
भिडियो बनाउने वातावरण छैन, यस्तो हालत छ। छि कान्तु
बिहान कान्छु
खै बाहिर आउनु त, बाहिर निस्किजाऊ, बाहिर जाऊ, बाहिर जाऊ, म यहाँ सामान हाल्छु।
त्यहाँ कान्छु बाई
बाई।
यहाँ बाहिर उता उता जाऊ, म कपडा हाल्छु यहाँ।
बाई।
म यहाँ भिआइपीमा कपडा हाल्ने हो क्या, तिमी बाहिर जाऊ, तिमी उता निस्क्यो।
छिटो आउनु।
भिआइपीमा नबस्नुहोस्,
यस भन न।
Yeah.
मोटे भन मोटे त यसले हानिदियो त, गेम नखेल भन त।
म कपडा हाल्छु। त्यो कपडा कहिले हाल्ने होला आमा?
Mine.
3 go.
यो हाल्छ। ए फेरि ढाक्दिनु रे, हेत्तेरी ल। यस्तै गरेर बस्नु लाग्यो भने त कहिले प्याक गर्ने हो? आम्बो नि गैचाल होला न अब यो पारले। ज्याला। सो गाइज, यहाँ चाहिँ इन्डिया जानलाई सामान प्याकिङ हुँदैछ। त्यो भिआइपीमा चाहिँ आमा छोराको सामान प्याक हुन्छ, खानेकुरा पनि ल्याइराखेको छ। ल थालिन्छ एक महिनाको लागि चाहिँ यत्रो कपडा हालिरहेको छ आमा। ल मोजा त राख्दै भित्र, के नै हुन्न, मोजा जुत्ता लाउँछ। बिहान चाहिँ सुत्दैछ, तैपनि उसको आमाले तयार गरेछ। 5:45 बजे गाडी भनेछ नि त, गाडीवालाको फोन आइसक्यो, त्यही भएर रेडी हुनुपर्छ। हामी पनि रेडी भयो, जानुपर्छ है। सो हेलो एन्ड नमस्ते गाइज, हामी चाहिँ आज कहाँ जान लागेको भनेर तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अनि भिडियो चाहिँ आज घरबाट निस्केर गोरखपुरसम्मको हुन्छ। गोरखपुरसम्म हामी कसरी पुग्छ अनि बाटोमा के के गर्छ त्यो हल्का फुल्का देखाउँदै जान्छु तपाईँहरूलाई। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सो गाइज, म चाहिँ अलिकति चाउचाउ खान लाग्यो। बिहान बिहान खाली पेट गाडीमा हिँड्नु हुँदैन त, त्यही भएर हल्का नुनिलो खाएर गयो भने चाहिँ गाडीमा लाग्दैन अरे भनेर त्यही भएर खानुपर्छ अलिकति। सो गाइज, यति बेला चाहिँ हामी घरबाट निस्किनु लागिसकेको अवस्था छ। यो चाहिँ हाम्रो भिआइपी, यताको चाहिँ मेरो मात्रै, यताको चाहिँ आमा र छोराको कपडाहरू छ है। अनि बिहान चाहिँ रेडी भएर निस्केछ। यति बेला बेसरको मौसम यस्तो छ, निस्केछ म यहाँ जाने ल। सो गाइज, हाम्रो गाडी चाहिँ उता अगाडि लागिसकेको छ।
यो त मेरो झोला, यता बिहानको आमा छोरा गाडी। हामी चाहिँ बिहानलाई गाडी लाएर आज नारायणघाटमा एकछिन हल्ट गरेको, 2 घन्टाको लागि कोठा लिएर बसेको। बिहानलाई गाडी लाग्यो नि त, खै त गाडी लाग्यो भनेको त मान्छे त यस्तो भएको गाडीहरू। पानी पर्दैछ नारायणघाटमा। सो अलराइट गाइज, यति बेला चाहिँ हामी सुनौली आइपुग्यो। सुनौलीबाट फेरि सानो गाडी लिएर गोरखपुर जानुपर्ने हुन्छ।
बल्ल।
यति बेला चाहिँ हामी नेपाल बोर्डर क्रस गरेर इन्डियातिर छिर्यौँ।
पछाडि पुरै पानी परेको।
यो चाहिँ पछाडिको इन्डियाको नेपालतिर छिर्ने गेट हो। यहाँ चाहिँ लास्टै पानी परेर अनि अलिकति बोर्डरको सिनहरू खिच्न पाएन। बिहान चाहिँ सुत्दैछ।
सुनौली छिर्यो बिहान।
सो अलराइट गाइज, यति बेला चाहिँ हामी गोरखपुर इन्ट्री गरिसकेको छ। अब एकछिनपछि हामी होटलमा पुगिहाल्छ। होटलमा पुग्ने बेला भयो। त्यसपछि फेरि म तपाईँहरूलाई होटलमा पुगेर।
सो गाइज, आज चाहिँ हामी गोरखपुरमै बस्नुपर्ने बाध्यता भएको हुनाले भर्खर आइपुग्यो हामी चाहिँ गोरखपुरमा। यो चाहिँ हाम्रो कोठा। बिहान चाहिँ दिनभरि गाडीमा हिँडेर थाकेछ बिचरा, खेल्दैछ। एसी छ यहाँ, नर्मल टाइपको एसी हो। अनि यस्तो छ कोठा। बाथरुम देखाउँछु तपाईँहरूलाई, यस्तो छ, ट्यान यस्तो छ बाथरुम। आऊ यता आऊ, यता आऊ। यो बाथरुम, यो कोठा। अब हामी फ्रेस हुन्छौँ अनि त्यहाँबाट खानासाना खाएर आजको रेस्ट हल्ट। अनि भोलि चाहिँ फेरि हामी गोरखपुरबाट निस्किनुपर्ने हुन्छ। बेलुकासम्म चाहिँ हामी यहीँ स्टे गर्नुपर्ने हुन्छ, किनभने भोलिको बेलुका ट्रेन छ। अनि भोलिको बेलुकाको ट्रेन लिएर हामी चाहिँ कहाँ जाने हो, कहाँ जाँदैछु, भिडियो हेर्दै गर्नु होला। हाम्रो अर्को नेक्स्ट भ्लगमा फेरि आउँदैछ है त, त्यो कहाँ पुग्यो, भोलि कहाँ पुग्छ हामी भनेर है। ओके, भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। कोही भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा भेटौँला फेरि। Okay, bye.
बिहान दिनभरि गाडीमा थुनेर ल्याएको, दिनभरि गाडीमा थुनेर। लड्छ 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 लड्छ, अँ लड्दैन, गे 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 ए लड्छ लड्छ लड्छ, उता उता उता, गे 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 गे। आम्मामा, दिनभरि गाडीमा थुनेको त केटा त पागलै भएछ नि हौ। उ उ उ उ